नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। जसको पाठ्यक्रममा जीके छ सबैको लागि उपयुक्त हुने गरी केही महत्त्वपूर्ण प्रश्न र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियोतर्फ लागौँ है त। आजको भिडियोको हाम्रो फर्स्ट क्वेसनमा रहेको छ साथीहरू, तालै तालको देश र तालको देश भनेर चाहिँ कुन देशलाई चिनिन्छ त? अप्सनमा रहेका छन् क्यानाडा, फिनल्यान्ड, अमेरिका, मेक्सिको गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तालै तालको देश र तालको देश भनेर चाहिँ कुन देशलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, फिनल्यान्ड है त साथीहरू। तालै तालको देश र तालको देश भनेर चाहिँ कुन देशलाई चिनिन्छ त? फिनल्यान्डलाई चाहिँ चिनिन्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि साथीहरू, यदि तपाईँले चाहिँ प्रश्नमा चाहिँ विश्वमा सबैभन्दा धेरै ताल भएको देश कुन हो भनेर सोध्यो भने चाहिँ त्यसको एन्सर भनेको चाहिँ तपाईँको चाहिँ क्यानाडा हुन्छ है त साथीहरू। यो दुईटा कुरामा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त। तालै तालको देश र तालको देश भनेर चाहिँ तपाईँको फिनल्यान्डलाई चिनिन्छ भने त्यसै गरी विश्वमा सबैभन्दा धेरै ताल भएको देश भनेर चाहिँ क्यानाडालाई चाहिँ चिनिन्छ है त। तर अहिले चाहिँ तपाईँले चाहिँ प्रश्नमा चाहिँ के भनेको छ त साथीहरू, तालै तालको देश र तालको देश भनेर चाहिँ कुन देशलाई चिनिन्छ भनेको छ। त्यही भएर चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी फिनल्यान्ड हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बाँकेमा रहेको बैजनाथ, मनाङमा रहेको नार्फाभूमि, त्यसै गरी हुम्लामा रहेको नाम्खा, त्यसै गरी बारामा रहेको परवानीपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, बाँकेमा रहेको बैजनाथ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका भनेको चाहिँ कुन हो त साथीहरू? कुन हो भन्दाखेरि चाहिँ बाँकेमा रहेको बैजनाथ हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि तपाईँको चाहिँ ठुलो भनेको त बाँकेमा रहेको बैजनाथ हो भने त्यसै गरी तपाईँको चाहिँ सानो भनेको चाहिँ कुन त? तपाईँको सानो भनेको चाहिँ मनाङ जिल्लामा रहेको नार्फाभूमि है त साथीहरू। ल, यी दुईटा कुरामा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त। के भन्दाखेरि चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो गाउँपालिका भनेको चाहिँ बैजनाथ है। त्यसै गरी सानो भनेको चाहिँ कुन त? सानो भनेको चाहिँ नार्फाभूमि है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि क्षेत्रफलको आधारमा चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो गाउँपालिका भनेको कुन त? तपाईँको चाहिँ क्षेत्रफलको आधारमा है त साथीहरू। तपाईँको चाहिँ क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो गाउँपालिका भनेको चाहिँ तपाईँको चाहिँ यो हुम्ला जिल्लामा रहेको नाम्खा गाउँपालिका है त साथीहरू। यो भनेको तपाईँको चाहिँ क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा ठुलो गाउँपालिका हो। तपाईँको चाहिँ जसको एरिया चाहिँ कति छ त? तपाईँको चाहिँ यसको एरिया भनेको चाहिँ 2000 है त, 2419 पोइन्ट कति, उन्नाइस पोइन्ट कति त 64 वर्ग किलोमिटर रहेको छ है त साथीहरू। 64 के त वर्ग किलोमिटर चाहिँ रहेको छ भने त्यसै गरी क्षेत्रफलको आधारमा सबैभन्दा सानो भनेको कुन त? तपाईँको चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा सानो भनेको चाहिँ यो बारा जिल्लामा रहेको परवानीपुर है त। बारा जिल्लामा रहेको परवानीपुर गाउँपालिका है त, जसको एरिया भनेको चाहिँ तपाईँको चाहिँ कति हो त? 15 पोइन्ट कति साथीहरू, 15 पोइन्ट कति 48 वर्ग किलोमिटर है त साथीहरू। यो पनि तपाईँले चाहिँ सम्झिराख्नु पर्यो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका भनेको चाहिँ तपाईँको चाहिँ बाँके जिल्लामा रहेको बैजनाथ हो भने त्यसै गरी सानो गाउँपालिका भनेको चाहिँ मनाङ जिल्लामा रहेको नार्फाभूमि हो भने त्यसै गरी क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो गाउँपालिका भनेको चाहिँ हुम्ला जिल्लामा रहेको नाम्खा गाउँपालिका, जसको एरिया भनेको चाहिँ तपाईँको चाहिँ 2419 पोइन्ट कति त 64 वर्ग किलोमिटर रहेको छ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा सानो गाउँपालिका भनेको चाहिँ कुन हो त? बारा जिल्लामा रहेको परवानीपुर, जसको क्षेत्रफल भनेको चाहिँ तपाईँको चाहिँ 15 पोइन्ट कति त 15 पोइन्ट कति 48 के त वर्ग किलोमिटर चाहिँ रहेको छ है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ तपाईँले चाहिँ क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको दार्जिलिङ र नेपालको कश्मीरको उपनामले कुन जिल्लालाई चाहिँ चिनिन्छ त? अप्सनमा हेर्नुहुन्छ भने डोटीको सिलगढी, जुम्ला, नवलपरासीको त्रिवेणी धाम, त्यसै गरी दोलखाको जिरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको दार्जिलिङ र नेपालको कश्मीरको उपनामले कुन जिल्लालाई चाहिँ चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी जुम्ला है त साथीहरू। नेपालको दार्जिलिङ र नेपालको कश्मीरको उपनामले चाहिँ तपाईँको चाहिँ कुन जिल्लालाई चिनिन्छ त? जुम्ला जिल्लालाई चिनिन्छ भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ फेरि अर्को कुरा के बुझ्नु पर्यो भनेपछि कान्छी नेपालको उपनामले चाहिँ तपाईँको चाहिँ कुन जिल्लालाई चिनिन्छ त? डोटीको सिलगढीलाई चिनिन्छ है त साथीहरू। के त? कान्छी नेपाल है त। कान्छी नेपालको उपनामले चाहिँ तपाईँको चाहिँ कुन जिल्लालाई चिनिन्छ त? डोटीको सिलगढीलाई चिनिन्छ भने त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ नेपालको नैनीताल है त साथीहरू। नेपालको नैनीतालको उपनामले चाहिँ तपाईँको चाहिँ नवलपरासीको त्रिवेणी धामलाई चिनिन्छ भने त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नुपर्छ त? नेपालको स्विजरल्यान्ड भनेर दोलखाको जिरीलाई चिनिन्छ है त। यो भनेको तपाईँको चाहिँ नेपालको स्विजरल्यान्ड है त। नेपालको स्विजरल्यान्ड है त। नेपालको के त? नेपालको स्विजरल्यान्ड भनेर चाहिँ तपाईँको चाहिँ दोलखाको जिरी भन्ने ठाउँलाई चिनिन्छ भने त्यसै गरी तपाईँको चाहिँ यो भनेको चाहिँ नवलपरासी त्रिवेणी धाम भनेको चाहिँ तपाईँको चाहिँ नेपालको नैनीताल है त। के त साथीहरू? नेपालको नैनीताल है त। नेपालको के त? नैनीताल। नेपालको नैनीतालको उपनामले चाहिँ तपाईँको चाहिँ कुन जिल्लालाई चिनिन्छ त? कुन जिल्ला भन्दाखेरि चाहिँ नवलपरासीको त्रिवेणी धामलाई चिनिन्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। नेपालको दार्जिलिङ र नेपालको कश्मीरको उपनामले चाहिँ तपाईँको चाहिँ कुन जिल्लालाई चिनिन्छ त? कुन जिल्लालाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जुम्ला जिल्लालाई चिनिन्छ भने त्यसै गरी कान्छी नेपालको उपनामले तपाईँको डोटीको सिलगढीलाई, त्यसै गरी अर्को भनेको चाहिँ नेपालको नैनीतालको उपनामले चाहिँ तपाईँको चाहिँ नवलपरासीको त्रिवेणी धामलाई चिनिन्छ भने त्यसै गरी नेपालको स्विजरल्यान्ड भनेर तपाईँको चाहिँ दोलखाको जिरी भन्ने ठाउँलाई चाहिँ चिनिन्छ है त। ल प्रश्न नम्बर 4 मा रहेको छ, पेरिस सम्झौता गर्ने नेपाल चाहिँ सार्कको कतिौँ मुलुक हो त? अप्सनमा रहेका छन् पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पेरिस सम्झौता अनुमोदन गर्ने नेपाल सार्कको कतिौँ मुलुक हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, तेस्रो मुलुक है त। पेरिस सम्झौता अनुमोदन गर्ने नेपाल चाहिँ सार्कको कतिौँ मुलुक हो त? तेस्रो मुलुक हो भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि अर्को कुरा के बुझ्नु पर्यो भनेपछि साथीहरू, पेरिस सम्झौता अनुमोदन गर्ने सार्कको पहिलो मुलुक भनेको चाहिँ कुन त? सार्कको पहिलो मुलुक भनेको चाहिँ कुन त? सार्कको पहिलो मुलुक भनेको चाहिँ तपाईँको साथीहरू माल्दिभ्स है त साथीहरू। पहिलो मुलुक भनेको चाहिँ कुन हो त? माल्दिभ्स हो भने त्यसै गरी दोस्रो भनेको कुन त? दोस्रो भनेको चाहिँ तपाईँको चाहिँ भारत है त। ल यी दुईटा कुरा पनि तपाईँले चाहिँ बुझ्नु पर्यो है त। के त? पेरिस सम्झौता अनुमोदन गर्ने सार्कको पहिलो मुलुक भनेको चाहिँ माल्दिभ्स, त्यसै गरी दोस्रो भनेको चाहिँ भारत हो भने र त्यसै गरी पेरिस सम्झौता अनुमोदन गर्ने नेपाल चाहिँ सार्कको कति मुलुक हो त? तेस्रो मुलुक है त। ल त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सर्वप्रथम सिक्कामा छाप लगाउने प्रचलन कुन देशले ल्याएको हो त? अप्सनमा रहेका छन् अस्ट्रेलिया, इजिप्ट, लिबिया, इरान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सर्वप्रथम सिक्कामा छाप लगाउने प्रचलन चाहिँ कुन देशले ल्याएको हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी लिबिया है त साथीहरू। सर्वप्रथम सिक्कामा छाप लगाउने प्रचलन चाहिँ कुन देशले ल्याएको हो त? लिबियाले चाहिँ ल्याएको हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि तपाईँको चाहिँ भित्तेपात्रो प्रचलनमा ल्याउने है त। के त साथीहरू? भित्तेपात्रो प्रचलनमा ल्याउने देश भनेको चाहिँ कुन हो त? इजिप्ट हो भने त्यसै गरी हवाईपत्र है त। अर्को चाहिँ के त साथीहरू? हवाईपत्र। हवाईपत्र चाहिँ के त प्रचलनमा ल्याउने देश भनेको चाहिँ कुन हो त? इरान है त। यी दुईटा कुरा पनि तपाईँले चाहिँ सम्झिराख्नु पर्यो है त। के त साथीहरू? सर्वप्रथम सिक्कामा छाप लगाउने प्रचलन चाहिँ कुन देशले ल्याएको? कुन देश भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लिबियाले चाहिँ ल्याएको हो भने त्यसै गरी भित्तेपात्रो चाहिँ तपाईँको चाहिँ प्रचलनमा ल्याउने देश भनेको चाहिँ इजिप्ट हो भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको चाहिँ हवाईपत्र चाहिँ प्रचलनमा ल्याउने हवाईपत्र चाहिँ प्रचलनमा ल्याउने देश भनेको चाहिँ तपाईँको चाहिँ इरान हो है त। ल त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, तल देखाएका मध्ये भक्तपुरका प्रथम मल्ल राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् रणजित मल्ल, राय मल्ल, रण मल्ल, तेज नरसिंह मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये भक्तपुरका प्रथम मल्ल राजा चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी राय मल्ल हुन् है त साथीहरू। भक्तपुरका के त प्रथम के त मल्ल राजा भनेका चाहिँ को हुन् त? राय मल्ल हुन् भने त्यसै गरी अन्तिम भनेका चाहिँ को त? तपाईँको चाहिँ अन्तिम भनेका चाहिँ रणजित मल्ल है त। भक्तपुरका के त? भक्तपुरका चाहिँ अन्तिम के त?
अन्तिम मल्ल राजा भनेका चाहिँ को हुन् त? रणजित मल्ल हुन् भने त्यसै गरी प्रथम भनेका चाहिँ को हुन् त? राय मल्ल भइहाले। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि साथीहरू के भन्दाखेरि चाहिँ ललितपुरका प्रथम राजा भनेको चाहिँ तपाईँको चाहिँ रणमल्ल है त, रणमल्ल ललितपुरका है त। ललितपुरका चाहिँ तपाईँको चाहिँ ललितपुरका के त ललितपुरका तपाईँको चाहिँ ललितपुरका प्रथम राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ रणमल्ल हुन् भने त्यसै गरी अन्तिम भनेका चाहिँ को त फेरि तेज नरसिंह मल्ल है त। ललितपुरका के त अन्तिम मल्ल राजा भनेका चाहिँ को हुन् त? अन्तिम मल्ल राजा भनेका चाहिँ तेज नरसिंह मल्ल है त। र त्यसै गरी अर्को चाहिँ तपाईँले एउटा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि कान्तिपुरका पनि बुझिराख्नु पर्यो है त। कान्तिपुरका प्रथम भनेका चाहिँ तपाईँको चाहिँ कान्तिपुरका प्रथम भनेका चाहिँ को त? रत्न मल्ल हुन् भने कान्तिपुरका प्रथम भनेका चाहिँ को त? रत्न मल्ल हुन् भने त्यसै गरी अन्तिम भनेका चाहिँ कुन त? तपाईँको चाहिँ अन्तिम भनेका चाहिँ कुन हुन् त? अन्तिम भनेका चाहिँ जयप्रकाश मल्ल है त। अन्तिम भनेका चाहिँ को हुन् त? जयप्रकाश मल्ल है त। ल यो पनि सम्झिराख्नु पर्यो है त साथीहरू। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल देखाएका मध्ये भक्तपुरका प्रथम मल्ल राजा को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राय मल्ल हुन् भने त्यसै गरी रणजित मल्ल भनेका चाहिँ अन्तिम हुन्, रणजित मल्ल भनेको हुन् त अन्तिम हुन् भने त्यसै गरी ललितपुरका प्रथम राजा भनेका चाहिँ तपाईँको चाहिँ रणमल्ल हुन् भने र त्यसै गरी अन्तिम भनेका चाहिँ तेज नरसिंह मल्ल। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त? कान्तिपुरका है त। कान्तिपुरका है त। कान्तिपुरका प्रथम मल्ल राजा भनेका चाहिँ तपाईँको चाहिँ रत्न मल्ल हुन् भने त्यसै गरी अन्तिम भनेका चाहिँ को हुन् त? जयप्रकाश मल्ल है त। यी तिनवटा कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्यो है त। ल त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, तल देखाएका मध्ये भण्डारखाल पर्वको पोल चाहिँ कसले खोले त? अप्सनमा रहेका छन् रामचन्द्र अधिकारी, लक्ष्मण राज, रामहरि अधिकार र भोजराज जोशी। त्यसै गरी विजयराज पण्डित गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये भण्डारखाल पर्वको पोल चाहिँ कसले खोले त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, विजयराज कसले पण्डितले खोलेका थिए है त साथीहरू। के त तल देखाएका मध्ये भण्डारखाल पर्वको पोल चाहिँ कसले खोलेका थिए त? विजयराज पण्डितले खोलेका थिए भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि साथीहरू के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ लाइब्रेरी पर्वको चाहिँ के त पोल कसले खोले त? रामचन्द्र अधिकारीले है त। लाइब्रेरी पर्व है त। लाइब्रेरी पर्व चाहिँ तपाईँको चाहिँ सरी लाइब्रेरी है त। लाइब्रेरी पर्वको चाहिँ तपाईँको चाहिँ लाइब्रेरी पर्वको चाहिँ पोल कसले खोले त? कसले भन्दाखेरि चाहिँ रामचन्द्र अधिकारीले खोलेका थिए भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? प्रचण्ड गोर्खा पर्वको पोल भनेको चाहिँ तपाईँको चाहिँ लक्ष्मण राजले है त। के त साथीहरू? प्रचण्ड गोर्खा पर्व है त। प्रचण्ड के त गोर्खा पर्वको पोल चाहिँ कसले खोले त? कसले भन्दाखेरि चाहिँ लक्ष्मण राजले खोलेका थिए भने त्यसै गरी मकै पर्व है त। अर्को भनेको तपाईँको चाहिँ मकै पर्व, मकै पर्वको पोल चाहिँ कसले खोले त? कसले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रामहरि अधिकारी र भोजराज जोशीले चाहिँ खोलेका थिए त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल देखाएका मध्ये भण्डारखाल पर्वको पोल चाहिँ कसले खोले त? कसले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विजयराज पण्डितले खोलेका थिए भने त्यसै गरी लाइब्रेरी पर्वको चाहिँ तपाईँको चाहिँ रामचन्द्र अधिकारीले र अर्को भनेको चाहिँ तपाईँको चाहिँ प्रचण्ड गोर्खा पर्वको चाहिँ लक्ष्मण राजले, त्यसै गरी मकै पर्वको तपाईँको चाहिँ रामहरि अधिकारी र भोजराज जोशीले चाहिँ खोलेका थिए है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा हुरी प्रथा कुन जातिमा बढी प्रचलित छ त? अप्सनमा रहेका छन् गुरुङ, राई, शेर्पा, लिम्बू गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा हुरी प्रथा कुन जातिमा चाहिँ बढी के त प्रचलित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, गुरुङ जातिमा चाहिँ के त बढी प्रचलित रहेको छ है त। नेपालमा के त हुरी प्रथा चाहिँ तपाईँको चाहिँ कुन जातिमा बढी प्रचलित छ त? कुन जाति भन्दाखेरि चाहिँ गुरुङमा चाहिँ बढी प्रचलित छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि एउटा के बुझिराख्नु पर्यो भनेपछि अर्को छ अंश ठेकी प्रथा है त साथीहरू। के त साथीहरू? अंश ठेकी प्रथा है त। यो पनि तपाईँलाई चाहिँ कहिलेकाहीँ सोध्न सक्छ है त। अंश के त ठेकी प्रथा, अंश ठेकी प्रथा चाहिँ तपाईँको चाहिँ कुन जातिमा प्रचलित रहेको छ त? कुन जाति भन्दाखेरि चाहिँ राई जातिमा चाहिँ प्रचलित रहेको छ है त। ल प्रश्न नम्बर 9 मा रहेको छ, ताम्राशिला विहार श्रीलङ्कामा पर्दछ भने तक्षशिला विहार चाहिँ कुन देशमा पर्दछ त? अप्सनमा रहेका छन् पाकिस्तान, भारत, थाइल्यान्ड, तिब्बत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ताम्राशिला विहार श्रीलङ्कामा पर्दछ भने तक्षशिला विहार चाहिँ कुन देशमा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, पाकिस्तानमा पर्छ है त साथीहरू।
ताम्रशिला विहार चाहिँ तपाईँको चाहिँ श्रीलङ्कामा पर्दछ भने तक्षशिला विहार भनेको चाहिँ तपाईँको चाहिँ पाकिस्तानमा पर्छ भने त्यसै गरी तपाईँको चाहिँ भारतमा चाहिँ कुन विहार पर्छ त? तपाईँको चाहिँ भारतमा भनेको चाहिँ विक्रमशिला विहार पर्छ है त। कुन विहार त साथीहरू? विक्रमशिला विहार है त। विक्रमशिला विहार चाहिँ तपाईँको चाहिँ कहाँ पर्छ त? भारतमा पर्छ भने र त्यसै गरी तपाईँको चाहिँ थाइल्यान्डमा भनेको चाहिँ तपाईँको के त? तपाईँको थाइल्यान्डमा भनेको चाहिँ स्वर्ण है त। स्वर्ण के त? स्वर्णशिला विहार है त। स्वर्णशिला विहार चाहिँ तपाईँको चाहिँ कहाँ पर्छ त? कहाँ भन्दाखेरि चाहिँ थाइल्यान्डमा पर्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले यसमा के बुझ्नुपर्छ त? त्रिपिटक है त। के त साथीहरू? त्रिपिटक है त। त्रिपिटक के त? त्रिपिटक के त? महावीर है त। त्रिपिटक महाविहार चाहिँ तपाईँको चाहिँ तिब्बतमा पर्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। ताम्रशिला विहार भनेको चाहिँ तपाईँको चाहिँ श्रीलङ्कामा पर्दछ। त्यसै गरी तक्षशिला विहार भनेको चाहिँ तपाईँको चाहिँ पाकिस्तानमा पर्छ र अर्को भनेको तपाईँको चाहिँ विक्रमशिला विहार भनेको चाहिँ तपाईँको चाहिँ भारतमा र त्यसै गरी स्वर्णशिला विहार भनेको चाहिँ थाइल्यान्डमा र त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको चाहिँ त्रिपिटक महाविहार भनेको चाहिँ तपाईँको चाहिँ तिब्बतमा पर्छ है त साथीहरू। ल त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा जीवित देवीको रूपमा चाहिँ कसको पूजा गर्ने प्रचलन छ त? अप्सनमा रहेका छन् सरस्वती, दुर्गा, पार्वती, कुमारी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा जीवित देवीको रूपमा चाहिँ कसको पूजा गर्ने प्रचलन छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी है त, कुमारीको पूजा गर्ने प्रचलन रहेको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, आर्थिक वर्ष 2081-82 कुल वस्तु निर्यात कति पुगेको छ त? अप्सनमा रहेका छन् 11 खर्ब 91 अर्ब 31 करोड अनि 11 खर्ब 21 अर्ब 34 करोड, त्यसै गरी 13 खर्ब 9 अर्ब 93 करोड, त्यसै गरी 1 खर्ब 88 अर्ब 20 करोड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। तपाईँको चाहिँ आर्थिक वर्ष 2081-82 अनुसार चाहिँ कुल वस्तु निर्यात चाहिँ कति पुगेको छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर डी, 11 खर्ब 88 अर्ब 20 करोड चाहिँ पुगेको छ है त साथीहरू। के त तपाईँको चाहिँ कुल वस्तु निर्यात है त। र अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि साथीहरू के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आर्थिक वर्ष 2081-82 अनुसार चाहिँ तपाईँको चाहिँ विप्रेषण आप्र है त। विप्रेषण आप्र तपाईँको चाहिँ कति छ त? विप्रेषण है त। विप्रेषण के त आप्र, विप्रेषण आप्र चाहिँ तपाईँको चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 11 खर्ब 91 अर्ब 31 करोड रहेको छ भने त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ फेरि के बुझ्नु पर्छ त? आर्थिक वर्ष 2081-82 अनुसार चाहिँ व्यापार घाटा चाहिँ कति छ त? तपाईँको चाहिँ व्यापार घाटा चाहिँ कति छ त? तपाईँको चाहिँ व्यापार घाटा भनेको चाहिँ तपाईँको चाहिँ 11 खर्ब 21 अर्ब 34 करोड रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा साथीहरू तपाईँको चाहिँ कुल वस्तु आयात चाहिँ कति छ त? तपाईँको चाहिँ के त कुल वस्तु आयात है त। कुल वस्तु आयात चाहिँ तपाईँको चाहिँ कति छ त? कुल वस्तु आयात भनेको चाहिँ तपाईँको चाहिँ कति छ त? 13 खर्ब 9 अर्ब 53 करोड चाहिँ रहेको छ है त। तर तपाईँलाई चाहिँ अहिले प्रश्नले के भनेको छ त साथीहरू? आर्थिक वर्ष 2081-82 अनुसार चाहिँ कुल वस्तु निर्यात चाहिँ कति पुगेको छ भनेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी 11 खर्ब 88 अर्ब 20 करोड चाहिँ रहेको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, जिडिपीमा हाल यातायातको योगदान चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 7.28, 7%, 6.28%, त्यसै गरी 6% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जिडिपीमा चाहिँ हाल यातायातको योगदान चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 7 पोइन्ट कति 28% रहेको छ है त साथीहरू। जिडिपीमा चाहिँ हाल यातायातको योगदान भनेको चाहिँ कति रहेको छ त? 7 पोइन्ट कति 28% रहेको छ भने त्यसै गरी नेपालमा यातायात मन्त्रालयको स्थापना भनेको चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत कति 2000 कति 7 सालमा भएको है त। यो पनि सम्झिराखौँ है त। के त नेपालमा यातायात मन्त्रालयको स्थापना भनेको चाहिँ विक्रम सम्वत कति 2007 मा है त। ल प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा तयार गर्दा कसको अध्यक्षतामा चाहिँ 9 सदस्यीय समितिको गठन भएको थियो त? अप्सनमा रहेका छन् ऋषिकेश शाह, विश्वनाथ उपाध्याय, भगवती प्रसाद सिंह, श्री प्रकाश गुप्त गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा तयार गर्दा कसको अध्यक्षतामा 9 सदस्यीय समितिको चाहिँ गठन भएको थियो त? यसको सही आन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर बी हुन्छ है त, विश्वनाथ उपाध्यायको अध्यक्षतामा है त साथीहरू। कसको अध्यक्षतामा त? विश्वनाथ उपाध्यायको अध्यक्षतामा चाहिँ तपाईँको चाहिँ 9 सदस्यीय समितिको चाहिँ गठन भएको थियो भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि चाहिँ अर्को कुरा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल संविधान चाहिँ कसको अध्यक्षतामा चाहिँ निर्माण भएको थियो त? तपाईँको चाहिँ नेपाल संविधान 2019 चाहिँ तपाईँको चाहिँ कसको अध्यक्षतामा भन्दाखेरि तपाईँको चाहिँ ऋषिकेश शाहको अध्यक्षतामा चाहिँ निर्माण भएको थियो भने। र त्यसै गरी अर्को त तपाईँले फेरि चाहिँ के बुझ्नु पर्यो भनेपछि नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा निर्माण गर्न कसको अध्यक्षता चाहिँ समिति के त कसको अध्यक्षतामा चाहिँ तपाईँको चाहिँ समिति गठन भएको थियो त? कसको त साथीहरू? भगवती प्रसाद सिंह है त। के त नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा निर्माण गर्न कसको अध्यक्षतामा चाहिँ समिति गठन भएको थियो त? कसको भन्दाखेरि चाहिँ भगवती प्रसाद सिंहको अध्यक्षतामा हो भने। त्यसै गरी अर्को चाहिँ एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि नेपाल सरकारको वैधानिक कानुन 2004 को मस्यौदा निर्माण गर्दा कसको अध्यक्षतामा समिति गठन चाहिँ गरिएको थियो त? यसको सही आन्सर भनेको तपाईँको चाहिँ श्री प्रकाश गुप्त हुन्छ है त साथीहरू। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपाल अधिराज्यको संविधान 2047 को मस्यौदा तयार गर्दा कसको अध्यक्षतामा 9 सदस्यीय समितिको चाहिँ गठन भएको थियो त? तपाईँको चाहिँ यसको सही आन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर बी विश्वनाथ उपाध्यायको अध्यक्षतामा हुन्छ भने। त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नुपर्छ त? नेपाल संविधान 2019 चाहिँ कसको अध्यक्षतामा भएको त, निर्माण भएको त? को भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ऋषिकेश शाहको अध्यक्षतामा चाहिँ तपाईँको ऋषिकेश शाहको अध्यक्षतामा चाहिँ तपाईँको चाहिँ निर्माण भएको थियो भने। र त्यसै गरी नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा निर्माण गर्न चाहिँ कसको अध्यक्षतामा चाहिँ समिति गठन भएको थियो त? कसको त साथीहरू? कसको भन्दाखेरि तपाईँको चाहिँ भगवती प्रसाद सिंहको हो भने। र त्यसै गरी नेपाल सरकारको वैधानिक कानुन 2004 को चाहिँ मस्यौदा निर्माण गर्दा चाहिँ कसको अध्यक्षतामा चाहिँ समिति गठन चाहिँ गरेको थियो त? कसको त साथीहरू? यो भनेको तपाईँको चाहिँ श्री प्रकाश गुप्तको अध्यक्षतामा है त साथीहरू। ल, यसरी चाहिँ यी तिनवटा कुरा पनि सम्झिनु पर्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कति भागमा गरेको छ त? अप्सनमा रहेका छन् भाग 21, भाग 22, भाग 23, भाग 24 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लोकसेवा आयोग सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानको कति भागमा गरेको छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी भाग 23 मा है त साथीहरू। ल, प्रश्न नम्बर 15 मा रहेको छ, कोशी प्रदेशको एउटा मात्र नगरपालिका भएको जिल्ला चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 3, 4, 5, 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कोशी प्रदेशको एउटा मात्र नगरपालिका चाहिँ भएको जिल्ला चाहिँ कतिवटा छन् त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, चारवटा रहेका छन् है त। कतिवटा रहेका छन् त? चारवटा रहेका छन् भने। त्यसै गरी ती चारवटा भनेका चाहिँ के के हुन् त? ती चारवटा भनेका चाहिँ के के हुन् त साथीहरू? के के हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा भनेको चाहिँ ओखलढुङ्गा, एउटा भनेको के त ओखलढुङ्गा, र अर्को भनेको चाहिँ के त साथीहरू तपाईँको चाहिँ अर्को भनेको चाहिँ ताप्लेजुङ हो भने, र अर्को भनेको नि त ताप्लेजुङ हो भने, र त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ कुन हो त साथीहरू? अर्को भनेको तपाईँको चाहिँ पाँचथर है त, पाँचथर हो। र अर्को भनेको तपाईँको चाहिँ पाँचथर, र अर्को भनेको तपाईँको चाहिँ कुन हो त सोलुखुम्बु है त, सोलुखुम्बु है त, सोलुखुम्बु है त। यी चारवटा जिल्ला भनेको चाहिँ तपाईँको चाहिँ के त एउटा मात्र नगरपालिका भएका जिल्ला हुन् है त। ल, प्रश्न नम्बर 16 मा रहेको छ, सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कर्णाली, मधेस, कोशी, गण्डकी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश चाहिँ कुन हो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी है त, मधेस प्रदेश है त साथीहरू। सबैभन्दा पछि राजधानी तोकिएको प्रदेश भनेको कुन हो त? मधेस प्रदेश हो भने। र त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि सबैभन्दा पहिले नामाकरण र राजधानी तोकिएको प्रदेश भनेको चाहिँ तपाईँको चाहिँ कर्णाली है त। कर्णाली भनेको के त साथीहरू? सबैभन्दा पहिले नामाकरण पनि र अर्को भनेको चाहिँ र राजधानी पनि है त। र राजधानी पनि के त? र राजधानी पनि के त? तोकिएको प्रदेश भनेको चाहिँ तपाईँको चाहिँ के त कर्णाली हो भने। र अर्को कुरा तपाईँले बुझ्नुपर्ने के हो भनेपछि सबैभन्दा पछि नामाकरण भएको प्रदेश भनेको कुन हो त साथीहरू? कोशी प्रदेश है त। ल, यी तिनवटा कुरा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ मजाले चाहिँ सम्झिनु पर्यो है त। प्रश्न नम्बर 17 मा रहेको छ, नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अमेरिका, बेलायत, जापान, चीन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो मुलुक चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, अमेरिका है त साथीहरू। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो मुलुक भनेको चाहिँ कुन हो त? अमेरिका हो भने। र त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि नेपाललाई प्राविधिक सहयोग गर्ने चाहिँ पहिलो मुलुक भनेको चाहिँ जापान है त। के त? नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक भनेको चाहिँ के त? बेलायत हो। र त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि नेपाललाई धेरै सहयोग गर्ने मुलुक भनेको चाहिँ जापान है त। नेपाललाई धेरै सहयोग गर्ने मुलुक भनेको चाहिँ जापान। त्यसै गरी नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक भनेको चाहिँ कुन हो त? तपाईँको चाहिँ बेलायत हो भने। र त्यसै गरी अर्को कुरा तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भने चाहिँ नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो मुलुक भनेको चाहिँ कुन हो त? अमेरिका है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, तल देखाएका मध्ये लुम्बिनी भ्रमण नगर्ने महासचिव को हुन् त? अप्सनमा रहेका छन् उथान्त, Ban Ki-moon, Antonio Guterres, Dag Hammarskjold गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये लुम्बिनी भ्रमण नगर्ने महासचिव चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त साथीहरू, ड्याग ह्यामरसोल्ड हुन् है त। को हुन् त? ड्याग ह्यामरसोल्ड है त। र अहिलेसम्म तपाईँको चाहिँ लुम्बिनी भ्रमण गर्ने महासचिव भनेका चाहिँ तिनवटा मात्र रहेका छन्। ती भनेका चाहिँ उथान्त, बान की-मुन र एन्टोनियो गुटेरेस हुन्। तर तपाईँको चाहिँ ड्याग ह्यामरसोल्डले चाहिँ लुम्बिनी भ्रमण चाहिँ गरेका छैनन् है त। ल, यसरी चाहिँ यसलाई पनि सम्झिनु पऱ्यो है त। प्रश्न नम्बर 19 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा चाहिँ के को प्रतीक हो त? अप्सनमा रहेका छन् शान्ति, समृद्धि, एकता र प्रगति गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प भन्नुहोस् त साथीहरू, संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा चाहिँ के को प्रतीक हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, शान्तिको प्रतीक हो है त साथीहरू। प्रश्न नम्बर 20 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, नेपाल, बङ्गलादेश, पाकिस्तान भनेको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, भारत हो है त साथीहरू। ल, प्रश्न नम्बर 21 मा रहेको छ, साप्टा अनुमोदन गर्ने पहिलो सार्क मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बङ्गलादेश, नेपाल, चीन, भारत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। साप्टा अनुमोदन गर्ने पहिलो सार्क मुलुक चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, नेपाल हो है त। साप्टा अनुमोदन गर्ने पहिलो सार्क मुलुक भनेको चाहिँ कुन हो त? तपाईँको चाहिँ नेपाल हो भने। र त्यसै गरी तपाईँले चाहिँ अर्को चाहिँ के बुझ्नु पर्यो भनेपछि साप्टा अनुमोदन गर्ने पहिलो त तपाईँको नेपाल भइहाल्यो। त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त? तपाईँको चाहिँ अन्तिम भनेको चाहिँ तपाईँको चाहिँ बङ्गलादेश है त। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, युरोपियन सङ्घको प्रधान कार्यालय कहाँ छ त? अप्सनमा रहेका छन् ब्रुसेल्स, हेग, जेनेभा, पेरिस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोपियन सङ्घको प्रधान कार्यालय कहाँ छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, ब्रुसेल्समा रहेको छ है त। ल, प्रश्न नम्बर 23 मा रहेको छ, बिमस्टेकमा नेपालले चाहिँ कहिले औपचारिक रूपमा चाहिँ प्रवेश गरेको थियो त? अप्सनमा रहेका छन् डिसेम्बर 1998, डिसेम्बर 2003, फेब्रुअरी 2004, जुलाई 2004 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिमस्टेकमा नेपालले चाहिँ कहिले औपचारिक रूपमा चाहिँ प्रवेश गरेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, फेब्रुअरी 2004 मा चाहिँ गरेको थियो है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, 2024 मा चाहिँ जारी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको कतिौँ कोप सम्मेलन हो त? अप्सनमा रहेका छन् 28औँ, 29औँ, 30औँ, 31औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही एन्सर भन्नुहोस् त। 2024 मा चाहिँ जारी जलवायु परिवर्तन सम्बन्धी चाहिँ संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको चाहिँ कतिौँ कोप सम्मेलन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, 29औँ है त। ल, प्रश्न नम्बर 25 मा रहेको छ, नेपालको संविधान धारा 7 चाहिँ पहिलो पटक प्रयोगमा ल्याउने प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बागमती, कोशी, गण्डकी, कर्णाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान धारा 7 चाहिँ पहिलो पटक प्रयोगमा ल्याइएको चाहिँ प्रदेश भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, बागमती प्रदेश है त साथीहरू। साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।